नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सीमाधममा हार्दिक स्वागत छ। आजको यस भिडियोमा म स्वास्थ्य संस्थाहरुको लागि ई रिपोर्टिङ गर्ने HMIS सिस्टमको बारेमा जानकारी दिन गइरहेको छु। त्यो कसरी चलाउने र कसरी ई रिपोर्टिङ बनाउने भन्ने कुरामा म देखाउन गइरहेको छु।
Like a bird on a tree, I'm just sitting here.
यो आजको First video सुरु गरौँ।
I got time, it's clear to see.
video सबभन्दा पहिले हामी ब्राउजर ओपन गरौँ। कुनै पनि हामी ब्राउजर ओपन गर्न सक्छौँ, तर ब्राउजर चाहिँ एकदम लेटेस्ट भर्जनको हुनु पर्यो।
From up here,
यदि हाम्रो लेटेस्ट भर्जन छैन भने सफ्टवेयरले काम नगर्न सक्छ।
the world seems small. We can sit together.
यसलाई म म्याक्सिमाइज गर्छु। अब यसपछि हामीसँग अलरेडी Internet connection छ।
It's so beautiful. You and me,
त्यसपछि हामी जान्छौँ, अब address type गर्छौँ।
we meant to be
यसलाई चाहिँ
in the great outdoors, forever free.
202.70.86.2/HMIS type गर्ने, त्यसपछि इन्टर गर्ने। यसरी ओपन हुन्छ। अब ओपन भइसके पछाडि हामी यसमा आइडी र पासवर्ड हान्छौँ।
Sometimes you
अब सेक्युरिटी रिजनको लागि मैले आइडी र पासवर्ड चाहिँ यहाँ देखाइनँ, automatic मैले type गरेर गएपछि पनि देखाउँछु।
take a step back to see the truth around you. From a distance you can tell. You and me, we're meant to be
अब हाम्रो
in the great outdoors,
dashboard open भइसकेको छ। यस्तो खालको interface open हुन्छ।
forever free. You and me,
अब हामीले
meant to be
data entry गर्नुको लागि सबभन्दा पहिले जान्छौँ हामी नौ डट भएको ठाउँमा, यसलाई क्लिक गर्छौँ।
in the great outdoors,
यहाँभित्र डाटा इन्ट्री भन्ने छ, यसलाई क्लिक गर्ने।
forever free.
यसपछि डाटा सेटमा हामीले जुन डाटालाई हामीले इन्ट्री गर्ने हो त्यो डाटा चाहिँ यहाँ ओपन गर्ने, क्लिक गरेर। जस्तो मलाई रिपोर्टिङ स्टार्टर डाटाबेस विभिन्न खालको छन्, हामीले पालोसँग सबैलाई फिल गर्नुपर्ने हुन्छ। त्यही भएर फर्स्टको हामीले सुरु गरौँ फर्स्टदेखि। त्यसपछि पिरियडमा गएर सेलेक्ट गरौँ पिरियडलाई, कहिलेको हामीले इन्ट्री गर्ने हो। जस्तो अहिले लेटेस्ट भनेको जेठको छ, अब हामी जेठको भर्नुपर्ने छ भने जेठमा क्लिक गऱ्यौँ। त्यसपछि यहाँ यसमा चाहिँ हामीले भरिसकेका छौँ, त्यही भएर नम्बरहरू देखिरहेको छ। यदि हामीले भरेको छैन यो पुरै ब्ल्याङ्क आउँछ। त्यसमा अब यहाँ हामीले इन्ट्री गरेर जाने, यही अनुसारको हेर्दै हामीले आफ्नो रिपोर्ट अनुसारको नम्बर इन्ट्री गर्ने। इन्ट्री गरिसके पछाडि यहाँ रन भ्यालिडेसन भन्ने हुन्छ, यसलाई क्लिक गर्ने। यो भ्यालिडेसन भइसके पछाडि त्यसपछि यहाँ कम्प्लिटमा क्लिक गर्ने। त्यो गरेपछि हाम्रो डाटा चाहिँ सेभ हुन्छ। फेरि अब अर्कोमा जानु पऱ्यो भने फेरि हामी माथि गयौँ, सेकेन्डमा जाने, सेकेन्डमा फेरि यहाँनिर इन्ट्री गर्ने, फेरि रन भ्यालिडेसन गर्ने, त्यसपछि फेरि कम्प्लिटमा क्लिक गर्ने। कम्प्लिट गरेपछि यो पनि सेभ हुन्छ। त्यसरी पालेसँग हामीले क्लिक गर्दै त्यो डाटाहरूलाई इन्ट्री गरेर जाने। जुन डाटाहरूमा जुनमा डाटाहरू छैन, ब्ल्याङ्क हुन्छ अथवा कुनै भ्यालु छैन, जिरो छ भने त्यो ठाउँमा चाहिँ हामीले नलेखे नि भयो, जिरो हुने ठाउँमा नलेख्ने, तर हामी लास्टमा कम्प्लिट चाहिँ गर्नुपर्ने हुन्छ। कम्प्लिट चाहिँ केही भ्यालु नभए पनि कम्प्लिट गरेर राख्नुपर्छ, अनि मात्रै हाम्रो डाटामा इन्ट्री भएको देखिन्छ, नत्र देखिँदैन। यसरी पालेसँग यसरी नै नम्बर इन्ट्री गर्दै हामी भर्न सक्छौँ। यो भयो डाटा इन्ट्री गर्ने तरिका। अब यसपछि रिपोर्ट कसरी निकाल्ने त? अब यसको लागि जाउँ फेरि माथि नै नौ डट भएको ठाउँमा, त्यसपछि हामी रिपोर्टमा जाउँ। त्यसपछि हामी हेर्छौँ पहिले रिपोर्टिङ रेट समरी, यसमा क्लिक गरौँ। त्यसपछि हामी के को हेर्ने हो, क्लिक चुज गर्ने। अब यसमा चाहिँ पिरियडमा चाहिँ फाइनेन्सियल अप्रिलमा चुज गर्ने। त्यसपछि कुन सालको हेर्ने हामीले, जस्तो अहिले लेटेस्ट भनेको 76-77 हेर्नु पऱ्यो भने यसमा क्लिक गर्ने। त्यसपछि यहाँ अर्गनाइजेसन युनिटमा गएर हाम्रो अर्गनाइजेसनको चुज गर्ने। त्यसपछि गेट रिपोर्टमा क्लिक गर्ने। यसरी रिपोर्ट आउँछ। अब यहाँ हाम्रो एक्चुअल रिपोर्ट कतिवटा भयो, expert Report percent कति पर्सेन्ट भयो, अन टाइम कति भयो, percent on time, अब यो हामीले यसरी हेर्न सकिन्छ।
Bird on a tree. I'm just sitting here.
यो हाम्रो whole report भयो, हाम्रो इन्ट्री गरेको अनुसारको report आउँछ यसमा, यसरी हेर्न सक्यौँ।
I got time. It's clear to see. From up here,
त्यसपछि अर्को छ फेरि रिपोर्टमै जाने,
the world seems small.
Data set report भनिन्छ। यहाँ क्लिक गर्ने,
We can sit together.
Data set choose गर्ने। जस्तो मलाई
It's so beautiful.
इम्युनाइजेसन डाटा सेट चाहियो भने यसभित्र नै हामी फाइनेन्सियल अप्रिल गर्ने, कहिलेको हेर्ने हामीलाई मलाई 76-77 हेर्नु पऱ्यो भने क्लिक गर्ने, organisation choose गर्ने, त्यसपछि get रिपोर्टमा Click गर्ने।
You and me, we meant to be in the great outdoors, forever free.
यसरी हामीले कति कति हामीले इन्ट्री गराएको थियौँ त्यो इन्ट्री गरेको अनुसार रिपोर्ट चाहिँ यहाँ हेर्न सकिन्छ। यसरी हेर्न सक्यौँ। अब यसलाई प्रिन्ट पनि गर्न सकियो। यहाँ डाइरेक्ट प्रिन्टको अप्सन छ, यहाँ प्रिन्टमा क्लिक गरेर अब यहाँ प्रिभ्यू देखाउँछ है। त्यसपछि अब यहाँ हाम्रो destination भनेको प्रिन्टरको नाम चुज गर्ने, जुन प्रिन्टर हामीसँग छ त्यही choose गर्ने, कति page print गर्ने सबै गर्ने, अल गर्ने अथवा आफूले चुज गरेर कस्टममा गएर चुज गर्न सकिन्छ।
Sometimes you need to go take a step back to see the truth around you.
म अल गर्छु किनकि हामीसँग यहाँ एक पेज मात्रै छ।
From a distance you can tell.
त्यसपछि कति कपी निकाल्ने, कपी चुज गर्ने, यसको लेआउट कस्तो राख्ने अटोमेटिक मिलिहाल्छ, लेआउट हामीले मिलाउनु परेन, या डाइरेक्ट अब प्रिन्टर जोडेर हामीले प्रिन्ट गर्न सकिहाल्यो।
You and me,
अहिले मैले गरेन। अब सेभहरू गर्न सकिन्छ, यहाँ download as Excel, download as PDF यहाँनिर save गर्न सकिन्छ।
meant to be in the great outdoors, forever free.
यो भयो डाटा सेट रिपोर्टको बारेमा।
You and me,
त्यसपछि अब अर्को हामी
meant to be
pivot table बनाउनको लागि हेर्छौँ। यसको लागि जाने पिभोट टेबलमा।
in the great outdoors, forever free.
त्यसपछि अब यहाँ गएर चुज गर्ने, हामीले जुनको डाटा हामीले हेर्न पर्ने छ त्यसलाई चुज गर्ने। जस्तो मलाई इन्डिकेटर हेर्नु पर्यो भने इन्डिकेटरमा गयो, यसभित्र गयो, मलाई इम्युनाइजेसनको हेर्नु पर्यो भने यसमा क्लिक गर्ने। अब यहाँ मध्ये हामीलाई कुन कुन हेर्नु पर्यो त्यो चुज गर्ने। एउटा मात्रै हेर्नु पर्यो भने यसलाई क्लिक गर्ने, डबल क्लिक गर्दा नि भयो, यसरी यता आउँछ, अथवा क्लिक गरेर यो single aroma click गर्दा नि भयो।
Like a bird on a tree,
होइन मलाई सबै होल चाहियो भने चाहिँ यो डबल aroma click गरिदिने, सबै यता आउँछ।
I'm just sitting here. I got time,
त्यसपछि अब पिरियड चुज गर्ने,
it's clear to see.
त्यस पिरियडमा गएर तल यो this financial इयरको टिक हटाइदिने।
From up here,
हटाइसके पछाडि अब यहाँ माथि पिरियड चुज गर्नु पाइन्छ, यसमा जाने, यसमा नि Financial April गर्ने।
the world seems small. We can sit together.
त्यसपछि हामीले कुन सालको हेर्नु पर्यो त्यो सालको चुज गर्ने, सबै हेर्नु भयो double arrow click गर्ने सबैको आउँछ।
It's so beautiful. You and me,
होइन आफूलाई चाहेको मात्रै हेर्नु पर्यो भने जस्तो मलाई अब
we meant to be
76 77 चाहियो भने यसलाई क्लिक गरिदिउँ,
in the great outdoors,
75 76 चाहियो, 74 75 चाहियो, 73 74 चाहियो भने यसरी क्लिक गरेर जति सालको हामीलाई चाहियो त्यति सालको हेर्न सकियो।
forever free.
त्यसपछि यहाँ लेआउटमा जाने, अब त्यो डाटालाई तानेर यहाँ तल ल्याउने। अब यसो ल्याउनुको कारण चाहिँ हामीलाई डाटा हेर्दाखेरि चाहिँ हामीले कस्टमाइज गरेर मिलाउनुको लागि हेर्न सजिलो होस् भन्नको लागि हामीले मिलाएको drag गरेर यहाँ तल राखिदिने।
Sometimes you need to go take a step back
त्यसपछि अब update गरिदिने।
to see the truth around you.
यहाँ Update गर्ने बित्तिकै यसरी डाटाहरू आउँछ।
From a distance you can tell.
अब यहाँ हेर्दाखेरि हामीलाई मिलेन जस्तो लाग्यो भने हामी फेरि लेआउटमा गएर यसलाई मिलाउन सक्छौँ।
You and me, we're meant to be
यसरी अहिले यो पिरियड यता थियो भने अब यता साइडमा गयो।
the great outdoors,
त्यसरी हामीले
forever
कसरी मिलाउने अथवा कस्तो चाहियो त्यस्तै खालको मिलाउन सकियो। अब यसलाई डाउनलोड गर्न सकिन्छ। यहाँ गएर कस्तोमा चाहियो त्यही फर्मेटमा डाउनलोड गर्न सकियो अथवा सिधै प्रिन्ट गर्न सकिन्छ।
meant to
यसको चाहिँ प्रिन्ट गर्न डाइरेक्ट बटन छैन, यसको हामी कन्ट्रोल पी गरेर प्रिन्ट गर्छौँ। कन्ट्रोल पी गर्ने, कन्ट्रोल पी गर्ने बित्तिकै यहाँ प्रिभ्यू देखिन्छ है, डाटाको यो प्रिभ्यू देखियो। त्यसपछि हामीलाई अहिले सेम यही प्रोसेसले प्रिन्टर चुज गर्ने, कति कपी प्रिन्ट गर्ने, त्यसलाई प्रिन्टर जोडेर प्रिन्ट गर्न सकिहाल्यो। अझ यसलाई कस्टमाइज गरेर यसलाई हटाएर प्रिन्ट गर्न अझ हाम्रो चाहिने डाटा मात्रै देखाउन सक्छ। अहिले पछाडि अगाडिको भाग देखाएको छैन, अब देखाएन, यति यसरी प्रिन्ट गर्न सकियो।
Like a bird on a tree, I'm just sitting here.
यो भयो पिभोट Table हेर्ने कुरा। अरू जुनसँग हामीलाई चाहियो त्यही खालको यहाँ गएर हेर्न सकिन्छ डाटाहरूमा हामीले कुन चाहियो अथवा या यसभित्र नै कुन चाहियो होइन।
I got it's clear to see.
जस्तो मलाई न्युट्रिसनको बारेमा हेर्नु पर्यो भने न्युट्रिसनमा गयो, यसलाई हटाउँ, यसलाई राखौँ।
From up here, the world seems small.
अब पिरियडमा जाउँ, पिरियड ठिक छ।
We can sit together.
ल मलाई यो चाहिएन,
It's so beautiful.
मलाई 76-77 चाहियो भने 76-77 गरेर यसलाई क्लिक गरेँ।
You and me,
अब यहाँ लेआउटमा गयो,
we meant to be in the great outdoors,
ठिकै छ, update गरेँ। यसरी हेर्न सकियो।
forever free.
यो भयो पिभोट टेबलमा हेर्ने कुरा। अब हामी प्रिन्ट गरेर हामी जुन ठाउँमा हामीले रिपोर्ट पठाउनु पर्छ त्यो ठाउँमा पठाउन सकियो।
Sometimes you need to go and take a step back
त्यसपछि अर्को हामीलाई चार्टहरू बनाउनु पऱ्यो भने data भिजुअलाइजरमा हामी यहाँ गएर बनाउन सक्छौँ।
to see the truth around you.
यसमा डाटा भिजुअलाइजरमा गयो, त्यसपछि अब यहाँ खुल्छ।
From a distance you can tell.
खुलिसकेपछि हामी जुन चार्ट चाहियो अझ जुन डाटाको हामीलाई चार्ट चाहियो त्यसको हामी चुज गर्न सक्छौँ। जस्तो मलाई इन्डिकेटरमा गएँ, यहाँ अरू अप्सन छन्, हामीले पालेसँग गएर हेर्न सकिन्छ। त्यसपछि यहाँ सिलेक्ट इन्डिकेटर ग्रुप भन्ने छ, ग्रुपमा गएर हामीलाई के को चाहियो त, जस्तो मलाई एचआइभी एड्सको चाहियो भने यसलाई क्लिक गरिदिने।
Meant to be in the great outdoors,
अब यहाँ मध्येको के के को बारेमा चाहियो
forever free. You and me,
त्यो कुरा देखाउन सकियो। जस्तो मलाई यसको मात्रै चाहियो भने यसलाई मात्रै click गरेर यहाँ ल्याउन सकियो।
meant to be
अब पिरियडमा जाने, यसको नि this financial year हटाउने, हटाएपछि माथि जाने, यसमा गएर Financial year start April भनेको अथवा फाइनेन्सियल अप्रिलमा क्लिक चुज गर्ने।
in the great outdoors, forever free.
त्यसपछि कहिलेको चाहियो हामीलाई चुज गरौँ। मलाई चाहियो 76 77 75 76 73 74, मैले चारवटा वर्षको राखेँ। अब यसपछि फेरि यसको नि layout हेर्ने, यसको नि डाटा तल तानौँ
Like a bird on a tree, I'm just sitting here.
अनि Update गरौँ।
I got time, it's clear to see.
अब नेटको समस्याले गर्दा अलिक ढिलो आउन सक्छ, किन चार्ट बन्नु पऱ्यो, त्यसको लागि थोरै time लाग्छ।
From up here, the world seems small.
Net speed अलिक धेरै छ भने त फास्ट internet छ भने छिटो नै हुनसक्छ, यो नेटको स्पिडमा भर पर्छ।
We can sit together. It's so beautiful. You and me, we meant to be in the great outdoors, forever free. Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. You and me, we're meant to be in the great outdoors, forever free. You and me, meant to be in the great outdoors, I'm just sitting here. I got time. It's clear to see.
अब आइसकेको छ, यसरी chart हेर्न सकियो।
From up here,
अब मलाई चार्टको टाइप्सहरू चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर चुज गर्न सकिन्छ।
the world seems small.
कुन चाहियो हामीलाई, म यो चाहियो भने यसलाई क्लिक गर्ने, अपडेट गर्ने।
We can sit together.
यो खालको चाहियो भने यसलाई क्लिक गर्ने, Update गर्ने।
It's so beautiful.
pie chart चाहियो भने पाईमा क्लिक गरेर update गरिदियो।
You and me,
यसरी हामीले जुन खालको chart चाहियो त्यो अनुसारको अटोमेटिक उसले बनाइदिन्छ।
we meant to be
यसरी हामीले चार्टहरू हेर्न सकिन्छ र चार्टहरू बनाउन सकिन्छ।
in the great outdoors, forever free.
हवस् त, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र बाँकी अरू कुराहरू म अर्को भिडियोमा लिएर आउँछु।
Sometimes you need to go
हवस् त, धन्यवाद।
and take a step back.